नयाँ वर्षको दिनमा तीनवटा चलचित्रहरू एकैपटक प्रदर्शनमा आएका थिए, जारी अनि बिहे पास बुलाकी, जसमा दुईवटा चलचित्रहरू दयाहाङ राईका छन्। जारीले बक्स अफिसमा तहल्का फिटेर एकदमै माथि पुग्न सफल भएको छ भने बिहे पास हिट हुने हो कि फलप हुने हो त्यो पनि धौधौमा रहेको छ। आज यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र जारीको। दयाहाङ राई र मेरुना मगर अभिनीत चलचित्र जारीले पहिलो दिनमा नै 2 करोडभन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको थियो र हरेक दिन चलचित्रले राम्रो बक्स अफिसमा कलेक्सन गर्न सफल भएको छ। विशेष गरी चलचित्रको कथावस्तुलाई दर्शकहरूले एकदमै मन पराएका छन् र हेरिसकेका दर्शकहरूले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन् र जारी चलचित्र यो वर्षको सबैभन्दा राम्रो चलचित्र हुने अवस्था देखिएको छ। र चलचित्रले अहिलेसम्मको कमाइलाई हेर्ने हो भने पहिलो दिनमा 2 करोड कलेक्सन गरेको छ भने दोस्रो दिनमा 2.5 करोड कलेक्सन गर्न सफल भएको छ, तेस्रो दिनमा 70 लाखभन्दा माथि कलेक्सन गर्न सफल भएको छ र चौथो दिनमा पनि 70 लाख बराबरको कलेक्सन गरेको अनुमान गरेको छ। र आजको दिन पनि चलचित्रले राम्रो नै कलेक्सन गर्ने अनुमान गरेको छ। किन भन्दा चलचित्र जारी हेर्नका लागि दर्शकहरू हलमा भरिभराउ रहेका छन्। चलचित्र जारी यति राम्रो छ कि त्यसैले पनि होला दर्शकहरूले एकदमै माया गरेका छन्। र यदि तपाईँहरूले पनि चलचित्र जारी हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्कोतर्फ रहेको छ दयाहाङ राईकै अर्को चलचित्र बिहे पास। चलचित्र बिहे पास पनि नयाँ वर्षको दिनमै प्रदर्शनमा आएको थियो र 2 दिन त चलचित्रले ठिकै ठिकै कमाइ गर्न सफल भएको थियो। तेस्रो दिनबाट चलचित्रको कमाइमा अलिकति गिरावट आएको छ। गिरावट किन आयो भन्दा चलचित्रको कथावस्तु नराम्रो भएर होइन, किन भन्दा हेरिसकेका दर्शकहरूले पनि राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन्। त्यसैले चलचित्रको कथावस्तु एकदमै राम्रो छ, तर जारीसँग प्रतिस्पर्धामा परेर चलचित्र बिहे पास पिछडिन परेको हो। जस्तो भनिन्छ नि, कसैले खसीको मासु अनि कुखुराको मासुमा कुन खानुहुन्छ भन्यो भने खसीको मासु खान्छन् सबैले र खसीको मासु खाइसकेपछि कुखुराको मासुको स्वाद लाग्दैन नि। त्यस्तै जस्तो जारीमा सबैजनाले एकदमै राम्रो कथावस्तु पाएका छन् र जारी चलचित्र हेरेर नरुने सायद कोही पनि नहोलान्। त्यस्तो राम्रो चलचित्र हेरेर बिहे पास पनि हेर्न मान्छेहरूलाई खल्लो लागेको अवस्था छ। 1.5 करोडको लागतमा बनेको चलचित्र बिहे पास हिट हुनका लागि पनि 2.5 करोड वा सोभन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्छ, जुन चलचित्रलाई अब एकदमै गाह्रो हुने वा सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। र यदि तपाईँहरूले पनि चलचित्र बिहे पास हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।